नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी the Swosti podcast लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, हरेक हप्ताको शनिबार बेलुका 9 बजेर 5 मिनट जाँदा तपाईँले सेभेन स्टार 4K टेलिभिजनमा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ भने जेनिस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। आजको बसाइमा विभिन्न गेस्टहरूसँग कुराकानी गर्ने क्रममा आज भने सुगम सङ्गीतका एकजना एकदमै चर्चित अनि व्यस्त गायकलाई कुराकानीमा लिएर आएको छु। कर्णराज गिरी हुनुहुन्छ। धेरै दर्शकहरूले चिन्नु पनि भएको छ। छोटो समयमा मिठो माया पनि दिनुभएको छ उहाँलाई। म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कर्णजी।
Thank you so much यहाँहरू सबैलाई नमस्ते।
आराम हुनुहुन्छ नि?
ठिकै छ।
के छ, साङ्गीतिक यात्रामा एकदमै धेरै बिजी देखिया छ होइन?
यस्तै छ, अहिले दौडधुपै भइरहेछ। अब अहिले प्रोग्राम, फेरि नयाँ नयाँ गीतहरू पनि ल्याइरहेको छु, अनि त्यतै कुदाइ भइरहेछ।
यो त गायक गायिकाको लागि, कलाकारका लागि विशेष त अफ सिजन भनेर चिन्थ्यौँ हामी त होइन यो समयलाई चाहिँ। यो अफ सिजनका बावजुद पनि कर्णराजजीलाई एकदमै व्यस्त देखिएको छ कि।
यो चाहिँ यहाँहरूको माया, हजुरहरूको मायाले गर्दा।
स्टेज कार्यक्रममा चाहिँ धेरै बोलाउनु भएको छ होइन? त्यो त देखिएकै कुरा हो। रेकर्डिङका पाटामा पनि जाउन, गीत सङ्गीतहरू रेकर्डिङका क्रम चाहिँ कतिको अगाडि बढिरहेछन्?
छ, रेकर्डिङहरू भइरहेको छ। अस्ति भर्खरै पनि नयाँ गीतहरू रिलिज भइरहेको छ, अनि अब फेरि नयाँ गीतहरू आउँदैछ। रेकर्डिङ त एकदम क्रमशः भइरहेको छ।
के छन् अहिले पछिल्लो समयमा, हुन त धेरै अगाडिदेखि नै हो यो प्रचलन बढेको चाहिँ होइन, विदेशी रेमिट्यान्सले गर्दा चाहिँ नेपाली गीत सङ्गीत धानिएको छ भन्ने कुराहरू थिए। हुन त देशको अर्थतन्त्र नै वैदेशिक रेमिट्यान्सले नै धानिरहेको यो अवस्थामा विदेशी लगानीकर्ता, विदेश बस्ने नेपालीहरूले लगानी गरेर चाहिँ यहाँका कलाकार धानिया छन् भन्ने एउटा आरोप पनि लाग्थ्यो। त्यो एउटा तुच्छ वचन पनि थियो कि त्यति बेला, मुर्गा फसाउने भन्ने होइन। के छ, कर्णराजजीका प्रोड्युसरहरू चाहिँ कताका हुनुहुन्छ?
यस्तो छ क्या, म त आफैले प्रड्युसर गरिरहेको हुन्छु कतिपय गीतहरू होइन, कतिपय अरूसँग सहकार्य मिलेर गरिरहेको हुन्छु। तर मलाई कस्तो लाग्छ भने अब यो मुर्गा फसाउने भन्ने कुरो भन्नुभयो नि, यो चाहिँ एक किसिमको एउटा सहमतिमा काम गरिन्छ क्या। कुनै पनि काम गर्दा कसैलाई पनि ललाइ फकाइ बच्चा त होइन नि त, फकाएर काम गर्ने भन्ने त हुँदैन होला सायद। मैले चाहिँ काम गर्दाखेरि एउटा सहमतिमा यस्तो काम गर्ने हो त भनेर, ठिक छ मेरो पनि प्रड्युसरहरू हुन्छन्, तर एउटा सहमतिमा ल यो लेभलको यसरी काम गरौँ भनेर काम गर्छौँ हामी।
त्यो यस्तो हुँदो रहेछ कि फेरि कर्णजी, हामी मिडिया सेक्टरको मान्छे होइन, एकपल्ट लगानी गर्नुहुन्छ, गीत सङ्गीत निकाल्नुहुन्छ, उहाँलाई आशाहरू देखाइन्छन् होला। कर्णराजको त्यो व्यवहारमा त्यो नहोला। अधिकांश धेरैजसो चाहिँ कोही त व्यावसायिक रूपमा नै आउनु भएको छ त्यस्ता प्रड्युसरहरू, कहिलेकाहीँ यसो रहरले आउने हुन्छन् नि, फकाएरै पनि गरियो, अनि त्यस पछाडि हेर्नु मेरो यति पैसा डुब्यो, त्यसपछि गर्न पाएको छैन, के गर्ने त्यो लाइन भनेर हेर्ने दृष्टिकोणै चेन्ज भएका पनि पाउँछौँ कि हामी मिडियाकर्मी भनेर उहाँले सेयर पनि गर्नुभयो होला, सम्बन्धित गायक गायिकासँग त उहाँले भन्नु पनि हुन्न होला होइन?
हजुर, यस्तो हुन्छ क्या, त्यो चाहिँ मलाई कस्तो लाग्छ भने मेरो कुरो चाहिँ काम गर्नुभन्दा अगाडि नै अब कस्तो किसिमको प्रस्तावहरू छ, कुन किसिमको सहकार्य गर्ने भन्ने सहमति छ, त्यो चाहिँ अगाडि नै खुलस्त हुनैपर्छ होला जस्तो लाग्छ होइन। पछि गएर नराम्रो हुनुभन्दा पनि काम गर्नु अगाडि नै यो सहकार्यहरू चाहिँ यसरी गर्ने भन्ने सहमतिमा चाहिँ गर्दाखेरि चाहिँ त्यो पछि आएर त्यस्तो कुराहरू आउँदैन होला।
आफै प्रड्युस गरेको छु भन्नुभयो भन्न त सहकारीमा पनि प्रड्युस गरेका गीत सङ्गीत छन्, कति जति बजारमा आछन् तपाईँको त्यसरी संयुक्त रूपमा ल्याउनु भएका गीतहरू चाहिँ?
मेरो त्यसरी संयुक्त रूपमा त दुई तिनवटा गीत मात्रै आएको छ क्या, नभए लगभग मैले धेरै आफैले प्रड्युसर गरेको गीतहरू नै छ।
हजुर, ती प्रोड्युसरहरू तिनवटा गीतमा चाहिँ फेरि दोहोरिएर गर्नुभएको छ कि भिन्दै भिन्दैजनासँग चाहिँ?
होइन, काम गरिरहनु भएको छ। मैले त अब अगाडि नै खुलस्त कुरा गरिदिन्छु क्या, यस्तो हो यस्तो हो, पछि गएर नराम्रो नहौँ, तपाईँलाई पनि ए कर्णराज गिरीसँग काम गर्दाखेरि यस्तो भयो भन्ने नहोस् होइन, बरु यस्तो यस्तो हो भनेर प्रश्न अगाडि नै भनिदिनु कि यस्तो हो, यसरी लाग्छ, लगानी यस्तो छ, भोलि हिट हुने नहुने, मार्केट एकदम डमाडोल छ अहिले एकदम गाह्रो छ नि त मार्केट, गीत ल्याउने बित्तिकै मार्केटमा हिट हुन्छ भन्ने ग्यारेन्टी त छैन नि त। अनि त्यो सबै कुराहरू चाहिँ प्रष्ट भनिदिने हो क्या, उहाँहरूलाई इच्छा लाग्यो भने गर्नुहुन्छ, नभए गर्नुहुन्न। कतिपय कुरा अब कम्पनी मार्फत गरिन्छ होइन, कतिपय कुरा अब सिङ्गरहरू सहमति एउटा सहकार्य मिलेर गरिन्छ, कतिपय सङ्गीतकारहरूसँग सहकार्य गरिन्छ, त्यो त फरक व्यक्तिसँग त्यही अनुसारको सहमति गरेर काम।
त्यो लगानीकर्ता पनि यस्तो हुने रहेछ कि कोही चाहिँ म लगानी गर्छु पैसा कमाउँछु भन्ने आशाले आउनु हुँदो रहेछ, त्यही हिसाबले आश देखाइन्छ पनि होला।
हजुर हजुर हजुर
कोही चाहिँ कलाकारको अत्याधिक माया फ्यान होइन हुन्छ नि त, कलाकारलाई माया गर्ने उहाँलाई मैले लगानी गरिदिएँ भने चाहिँ उहाँको क्यारियर बिल्डअप हुन्थ्यो कि साङ्गीतिक क्षेत्रमा केही गर्न सक्थ्यो कि भन्ने त्यो हिसाबले पनि लगानी गर्ने हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर।
के छ तपाईँको त्यो तपाईँसँग ठोक्किने प्रड्युसरहरू चाहिँ लगानी उठाउँछु कमाउँछु भन्ने हिसाबले ठोकिनु भएको छ कि कर्णजीलाई माया गर्ने जोडिनु भएको छ?
मलाई चाहिँ लगानी उठाउँछु भन्दा नि एज अ मलाई माया पनि गर्नुहुन्छ, अनि एज अ उहाँहरूलाई पनि अब आफ्नो सेक्टरमा हुन्छ नि, जस्तै म पनि मेरो सेक्टरमा राम्रो हुँ, राम्रो होस् भनेर काम गर्नुहुन्छ।
हुन त मैले तपाईँलाई चिनेको त वर्षौँ भइसक्यो होइन, मैले एउटा स्टेज कार्यक्रममा भेटेको थिएँ तपाईँलाई, याद छ कि छैन?
हजुर हजुर। छ एकदमै।
हामी लमजुङको एउटा महोत्सवमा।
निकै अगाडि भेटघाट भयो लमजुङमा, निकै अगाडि लमजुङमा तपाईँसँग भेटघाट भएको थियो। त्यतिखेर जे होस् रमाइलो कुराकानी पनि भएको थियो स्टेजमै हामीसँग एउटा होइन, गफ पनि रमाइलो भएको थियो।
हजुर, त्यति बेला नै कर्णजीको साङ्गीतिक भविष्य उज्जवल छ है भन्ने लाग्थ्यो मलाई चाहिँ है।
Thank you
अहिले पछिल्लो समय अहिले गरेको प्रगति, स्टेजमा बारम्बार एकपछि अर्को गर्दै स्टेजमा तपाईँ जति बिजी हुनुभएको छ नि, तपाईँको क्यारियर बिल्डअप हुँदैछ है, ल साङ्गीतिक क्षेत्रमा कर्णराज गिरी एउटा स्थापित नाम हुनसक्छ भनेर जो कसैले पनि अनुमान लाउन सक्छ। गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ होइन?
thank you.
मैले गायकलाई आजको यो कुराकानीमा जोडेको छु द स्वस्ति पोडकास्टमा। एउटा गीत सुन्छौँ, त्यस पछाडि साङ्गीतिक क्षेत्रका तपाईँका अन्य कुराहरू चाहिँ जोडिन्छन् फेरि।
हुन्छ, म तपाईँहरूमाझ भर्खरै रिलिज भएको गीत, जुन अब निकै गीतहरू आएछन्, तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूले माया गरिदिनु भएको छ, तर आज चाहिँ म भर्खरै रिलिज भएको छ एउटा गीत, जसमा आदरणीय अर्जुन पोखरेल सरको सङ्गीत कम्पोजिसन रहेको छ भने मेरो र कमला रेग्मी ज्यूको आवाज रहेको यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु। यो भर्खरै मात्र आएको गीत हो, यो फिल्मी फिल्मी प्याटर्नको छ गीत चाहिँ, तपाईँहरूले माया गरिदिइरहनु भएको छ, यो अलिकति गुनगुनाउन चाहन्छु।
हुन्छ, ठिक छ।
यस्तो होस् माया हाम्रो, बहाना कहिले नहोस्, माया गर्ने भन्दा अरू चाहना कहिले नहोस्, मेरो कुरा तिमी बाहेक कसले बुझ्छ अरू, हामी जस्तै बन्न खोजुन् माया गर्नेहरू। हो मेरो कुरा तिमी बाहेक कसले बुझ्छ अरू, हामी जस्तै बन्न खोजुन् माया गर्नेहरू। Thank you.
यो गीत आफ्नै थियो कि?
यो मेरो आफ्नै नै हो, मेरो आफ्नै च्यानलमा छ, जुन के के इन्टरटेनमेन्ट छ। म र हाम्रो कमला रेग्मीज्यू मिलेर गरिरहेछौँ, जसमा कमला रेग्मीज्यू र मेरो आवाज रहेको गीत हो यो।
यो गीत कसरी चाहिँ सिर्जना भएको थियो अलिकति सम्झौँ न।
यो अब यस्तो छ, अर्जुन सरसँग मेरो एकदमै अब पहिलेदेखि नै चिनजान, अनि उहाँसँग एकदम काम गर्ने रहर थियो होइन, अनि त्यो कारणले गर्दा नि उहाँसँग काम गर्न अब ठोकी जुरो भनौँ न। अनि यसमा चाहिँ हाम्रो कमलाज्यू उहाँ पनि हुनुहुन्छ, म पनि छु, हामी दुईजना मिलेर गरिरहेको छौँ यो काम चाहिँ। अनि यसो गरौँ न त, अर्जुन सरसँग काम गरौँ न भने मैले प्रस्ताव राखेँ उहाँलाई। उहाँ एज अ सिङ्गर हुनुहुन्छ, अन्त हुन्छ गरौँ न भन्नुभयो उहाँले। अनि त्यो सहमतिमै हामी काम गर्दाखेरि चाहिँ अनि जस यो काम गर्न पुग्यो भनौँ न।
एउटा स्थापित सङ्गीतकारसँग गरेको सिर्जना, सहकार्य गरेको सिर्जना बाहिरिँदै गर्दा धेरै दर्शकले माया पनि गरिदिनु भएको छ होइन?
हजुर हजुर हजुर।
मैले अलिकति कुरा कोट्याउन चाहेँ। भर्खर बामे सर्दै गरेका गायक अथवा गायिका जो कोही होस्, यो सुगम सङ्गीतमा होमिएका गायक गायिकाको लागि चाहिँ फिल्म भनेको त्यो ड्रिम प्रोजेक्ट हुन्छ भन्छन् कि होइन, फिल्ममा गाउनका लागि चाहिँ?
त्यो यस्तो हुन्छ, आफआफ्नो सोचाइ आफआफ्नो कुरो भयो होइन, अब कसले कसरी सोध्छ। तर म चाहिँ के भन्छु भने राम्रो काम चाहिँ गर्न पाउनुपर्छ, चाहे फिल्ममै मात्रै होइन, जो कतिपय कुराहरू हामीले आउट रेकर्डिङ फिल्मभन्दा बाहिर पनि काम गरिरहेको देख्नु भएको छ हजुरले, सिङ्गरहरूले होइन।
हजुर।
आउट गीत आउटी फिल्मबाट बाहिर ल्याएको गीतहरू पनि कतिपय प्रोजेक्टहरू राम्रो भइरहेको छ नि त होइन। अनि त्यो भएको हिसाबले राम्रो काम चाहिँ राम्रो गर्नुपर्छ, चाहे फिल्ममा होस् चाहे फिल्म बाहिर होस्।
मैले जोड्न चाहेँ।
हजुर।
कर्णराज गिरीलाई चाहिँ फिल्ममा गाउनका लागि त्यो सोख भनौँ या सपना छन् कि छैनन्?
मलाई चाहिँ त्यस्तो छैन। मलाई चाहिँ जहिले पनि एउटा रहर चाहिँ के छ भने जहिले पनि राम्रो काम गरौँ, गर्न पाऊँ भन्ने एउटा त्यो हुन्छ नि, त्यो भोक चाहिँ छ। राम्रो काम गर्न पाए चाहिँ हुन्थ्यो। त्यही भएर पनि म अर्जुन सरसँग ठोकिया होइन, उहाँले राम्रो काम गर्नुहुन्छ, पक्कै पनि मेरो लागि केही राम्रो चिज ल है भनेर दिनुहुन्छ भनेर उहाँसँग ठोक्या, सम्भवतः त्यो पाएँ पनि मैले।
कला भएका, गला भएका ती भाग्यमानी गायक गायिकाले मात्र ती ड्रिम प्रोजेक्टहरूमा काम गर्न पाउँछन् भनिन्छ पनि होइन, देखिन्छ पनि। कति धेरै कला भएका मान्छेहरू ब्याक भएर बस्नु परेको स्थिति पनि छ। जस्तै कर्णराजजी पनि धेरै समय त ब्याकमै बस्नुभयो नि त, स्टेजमा कति जानुभएको थियो होइन, तर अहिले हाइलाइटमा आउने, स्टेजमा ठाउँ पाउन थाल्नुभएको त धेरै त भएको छैन। यो सङ्गीतकारहरूको, सर्जकहरूको दैलामा चाहिँ एकदमै धेरै धाउनुपर्छ, धेरै जुत्ता फटाइए, धेरै चप्पल फाटे भन्ने सुनिन्छ क्या, हामीलाई सुनाउनुहुन्छ। कर्णराजजीको चाहिँ ती सङ्घर्षहरू कस्ता रहे?
मैले त्यसरी धाइनँ क्या, मैले अघि पनि भने, मैले आफ्नै गीतहरू मैले आफैले प्रड्युस गरेँ, धेरै गीतहरू मैले राम्रो राम्रो सङ्गीतकारहरूसँग चाहिँ मलाई राम्रो गीत दिनु न भनेर, गीत दिनुहोस् भनेर माग्न चाहिँ गएँ, तर कहिले पनि आशामा चाहिँ बसिनँ। उहाँहरूसँग राम्रो गीत चाहिँ अपेक्षा चाहिँ राखेँ, तर म आफै प्रड्युस गर्छु भनेर गएँ। त्यही भएर मैले चाहिँ कहिले पनि त्यो आशामा हिँडिनँ। त्यो भएर पनि
त्यो क्षमता सबैमा हुँदैन नि त फेरि।
अनि होइन, त्यो आफ्नो हुन्छ नि त।
कर्णराजीमा त भएन
अब मैले चाहिँ के भने नि, जब म गीत सङ्गीतै भनेर लागिसकेपछि अब कसले गीत दिन्छ दिँदैन भनेर आशाले बसेर त मैले त गीत गाउन पाउँदिनँ होइन, दिनुहुन्छ भन्ने पनि छैन होइन। त्यो भएको कारणले चाहिँ आफूले पनि प्रड्युस गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट चाहिँ फिल भएर म आफूले प्रड्युस गरेर कामहरू गर्न थालेँ। जहाँबाट मलाई त्योभन्दा अगाडि पनि मैले निकै गरेको थिएँ। जसपछि म भोइस अफ नेपालमा आएँ। भोइस अफ नेपालपछि त्यो अनि राम्रो राम्रो प्रोजेक्टहरू अनि ल्याउनुपर्छ भन्ने एउटा रहर थियो, चाहना थियो, त्यही अनुरूप काम गर्दै आइरहेको छु।
भोइस अफ नेपालको कुरा म एकछिनमा जोड्छु। अहिले कर्णराज गिरीको हुन त कर्णजीलाई नजिकबाट चिन्ने दर्शक श्रोताहरूले त थाहा पाउनु भयो होला ब्याक हिस्ट्री होइन।
हजुर।
अहिले यो फेजमा आइपुग्दा साङ्गीतिक क्षेत्रमा नै म जिन्दगी बनाउँछु भनेर आइराख्दाखेरि तपाईँले आफ्नो पुरानो व्यवसायलाई चटक्क छाडेर आउनु भएको छ भन्ने सुनेको छ।
होइन, यस्तो भयो, म त यो यस्तो हो कि म काम गर्न कहिले पनि लजाउँदिनँ। लजाउँथेँ भने मैले म यो काम गर्छु भनेर देखाउँदिनँ थिएँ होला। काम गरेर सायद सानो ठुलो मान्छे होइँदैन, ठुलो मान्छे सानो मान्छे होइँदैन जस्तो लाग्छ। राम्रो काम चाहिँ गर्नुपर्छ।
अलिकति हाम्रो थाहा नहुने दर्शकहरूलाई।
मैले है, म एउटा भोइसमा आउँदाखेरि एउटा ट्याक्सी चालक बनेरै आएको थिएँ होइन। अनि आजको दिनमा चाहिँ किन त्यो व्यवसाय, त्यो काम चाहिँ मैले थाँतीराखेको छु क्या, मैले त्यो गर्न भ्याइनँ क्या। यो चाहिँ यहाँहरूको मायाले हो नि त। मान्छे जहिले पनि लेभल अप गर्न चाहन्छ नि त। भनेको मैले ट्याक्सी चलाए पनि ट्याक्सी चलाएको चाहिँ मैले आफ्नो मुख हात जोड्नलाई हो, तर मेरो सपना, मेरो ड्रिम्स भनेको त म गायक बन्छु भन्ने एउटा सपना हो नि त। म जुन काठमाडौँ छिरेँ, मेरो आमाले मलाई काठमाडौँ पठाउनु भएको थियो, एउटा मेरो छोरा गायक बनोस् भनेर। तर त्यति सहज त रहेनछ नि त गायक बन्न, त्यति सहज त छैन नि त काठमाडौँमा आएर स्ट्रगल गर्नु। तर मुख हात जोड्न, बाँच्नको लागि, खानको लागि चाहिँ, बस्नको लागि चाहिँ त्यो काम गर्नु पर्यो। र अहिले चाहिँ यहाँहरूको मायाले गर्दाखेरि चाहिँ अब म गीत गाएर बाँचिरहेको छु भने त्यो कामलाई थाँतीराखेर गीत सङ्गीतमै मेहनत गरिरहेको छु, यसमै दौडधुप गरिरहेको छु।
यसमा हातमुख पनि जोड्न पुगेको छ, आफ्नो सपना पनि पुरा भएको छ।
हजुर।
होइन, अहिले जहाँसम्म लाग्छ तपाईँको त्यो चाम्स देख्दाखेरि सन्तुष्ट पनि हुनुहुन्छ?
म सन्तुष्ट छु। म जहिले पनि, म हिजो ट्याक्सी चलाएर सङ्गीत पढ्दै गर्दा पनि सन्तुष्टै थिएँ होइन, अहिले पनि सन्तुष्ट छु। अब मैले आफ्नो कर्म कति गरिरहेको छु भन्ने कुरा मेरो भाग्यमा जति पाउँछु त्यति नै पाउँछु। कसको के म कहिले पनि हेर्दिनँ होइन। आफूले कति पाउने हो, जति पाइरहेछ त्यसमा सन्तुष्ट हुनुपर्छ भन्ने ममा फिल चाहिँ छ। जे छ यतिमा सन्तोष गरौँ, कर्म चाहिँ गर्दै जाउँ, अझै बढी पाउनुपर्छ, गर्नुपर्छ भन्ने चाहना चाहिँ जहिले पनि छ।
हुन त छोटो समय छ होइन, छोटो समयमा तपाईँ, मैले अघि पनि जोड्दै आएको छु, छोटो समयमा सफलता हासिल गर्नुभएको छ। सङ्घर्षका पाटाहरू त धेरै छन् होइन, त्यतातिर नजाउँ, तर छोटो समयमा हाइलाइट हुनुभएको एकजना गायक तपाईँ। भोइस अफ नेपालतिर फर्क्यौँ न है।
हजुर।
त्यति बेलाको माहौल अलिकति स्मरण गरौँ न।
त्यो आज पनि म एकदम भोइस अफ नेपालप्रति सदैव आभारी छु। यहाँ भोइस अफ नेपालले गर्दाखेरि म आज यो ठाउँमा बोलिरहेको छु, यहाँहरूको माया पाइरहेको छु। यहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु।
त्यसपछि चाहिँ के भयो, मैले त्यहाँ गएर त्योभन्दा अगाडि मैले धेरै गीतहरू गाएँ, तर त्यहाँ गएर चाहिँ मैले धेरै कुराहरू सिकेँ क्या।
हजुर।
गीत सङ्गीत भनेको के हो, कसरी अगाडि बढ्नु पर्दो रहेछ होइन, कस्तो कामहरू गर्दाखेरि चाहिँ जनताले आदरणीय यो दर्शक श्रोताहरूले रुचाइदिनुहुन्छ भन्ने केही कुराहरू चाहिँ त्यहाँबाट सिकेर आएँ। अनि मेहनत के हो, कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँबाट सिकेर आएँ। धेरै कुराहरू सिक्यो त्यहाँबाट। एउटा संस्कार भनेको के हो त्यो कुराहरू पनि भोइस अफ नेपालबाट मैले सिकेँ। अनि धेरै कुराहरू सिकेर आएँ।
एउटा पाठशाला भयो होइन?
पाठशाला, मेरो लागि त पाठशाला भोइस अफ नेपाल।
त्यो भोइस अफ नेपाल हुँदै गर्दाखेरि तपाईँको परिवारमा एउटा एक्सिडेन्ट पनि भयो होइन?
हजुर।
धेरै दर्शकहरूले चाहिँ तपाईँलाई इमोसनल्ली एकदमै धेरै पनि मन पराउनु भएको थियो। त्यो लगत्तै तपाईँले अब मैले भनिदिएँ, धेरै दर्शकहरूलाई थाहा पनि छैन होला, भोइस अफ नेपालमा भाग लिँदै गर्दा, भोइस अफ नेपालमा गाउँदै गर्दा आमा बिरामी हुनुहुन्थ्यो अनि बित्नुभयो पनि।
अब यो पाटो सम्झिँदाखेरि चाहिँ भावुक भइहालिन्छ। यो पाटोले चाहिँ त्यतिखेर मैले भोइस अफ नेपालमा पनि भनेको थिएँ, जुन म दुईवटा अडिसन पार गरेर ब्लाइन्ड अडिसनमा जाँदै गर्दाखेरि त्यतिखेर आमा एकदम सिरियस बिरामी हुनुहुन्थ्यो। आमालाई भेन्टिलेटरमा राखेर, भेन्टिलेटर भनेको अन्तिम अवस्थामा राख्ने त्यो रहेछ।
हजुर।
मलाई त्यहाँ थाहा भयो, मलाई थाहा थिएन। मैले फर्स्ट टाइम आमालाई हस्पिटल राखेपछि थाहा भयो होइन। अनि भेन्टिलेटरमा अब त्यो यत्रो यत्रो पाइप लगाएर होइन, अब उपचार भइरहेको छ, बेहोस बनाएर चारै खुट्टा हात खुट्टा बाँधेर होइन, त्यो अवस्था अब रातभरि हस्पिटल बसिन्थ्यो। अनि यहाँ आएर फेरि दिउँसो आएर भोइस अफ नेपालमा चाहिँ पार्टिसिपेट हुनु पर्थ्यो, गाउनु पर्थ्यो आएर होइन। अनि त्यो क्षण मेरो लागि चाहिँ एकदमै दर्दनाक भयो क्या। म एउटा बुवा आमाको सपना, मेरो पनि सपना, अनि यता त्यही सपना देख्ने आमा त्यो अवस्थामा हुनुहुन्छ। अनि म त एकदम क्या अब यता जाने कि यता गर्ने होइन। अनि घर परिवारमा दाईहरूले सम्झाउनुहुन्थ्यो, एउटा सपना छ, अब आमा बिरामी हुनुहुन्छ, यो त ठिकै छ, उपचार डक्टरले गरिरहनु भएको छ, तर तैँले चाहिँ गएर भोइस अफ नेपालमा गाउनु चाहिँ पर्छ, गाउँदाखेरि चाहिँ मन दुखी बनाएर यताको तनाव लिएर नगीत गा है भन्नुहुन्थ्यो क्या, दाईहरूले सम्झाउनुहुन्थ्यो। तर जति भने पनि मन चाहिँ मान्दैन क्या। अनि आमाको सम्झना आइरहने, त्यो गीत गाउँदाखेरि पनि क्या मनै उता, सबै सोचै उता जाने क्या, त्यो के गीत गाइरहेको छु। मलाई साँच्चीकै भन्ने नि, मैले भोइस अफ नेपालको यात्रा गरिन्जालसम्म मैले कहाँ गीत गाएँ, कसरी गीत गाएँ मलाई नै थाहा छ। त्यो कुरा चाहिँ जब अब आमा भन्ने बित्तिकै यहाँहरूले बुझिहाल्नुहुन्छ, अब आमाको कारणले हामी यो ठाउँमा छौँ होइन। अनि आमाको धेरै बयानै गर्नु पर्दैन क्या, आमा भन्ने त्यो शब्द नै काफी छ। त्यो भएको कारणले त्यो अवस्था चाहिँ अब अहिले पनि आमाको त्यो हुन्छ, कुनै बेला हुन्छ नि एकदम असहज गाह्रो भएको बेला आमा हुनुभएको दुःख पोखिँदा। बुवा त म 1.5 वर्षको हुँदा बित्नुभयो, मैले खासै बुवा राम्रोसँग चिन्न पनि पाइनँ, तर आमाले धेरै दुःख गरेर हुर्काउनु भएको थियो। अनि एउटा छोरा गायक होस् भन्ने सपना थियो आमाको, तर त्यो सपना पुरा बाटोमा हिँड्दा हिँड्दै गर्दाखेरि आमा बित्नुभयो। त्यतिखेर मैले पिठीमा सेउलाको बारे गाएको थिएँ, यति गाह्रो भयो कि मलाई त्यो।
त्यो गीत, त्यो गीत मैले तपाईँलाई गाउनलाई लागि अनुरोध गर्छु भन्दै थिएँ, एकछिनमा भन्छु त्यो।
हजुर हजुर।
तपाईँ भोइस अफ नेपालमा जाँदै गर्दा चाहिँ आमालाई यो स्टेजसम्म छोरा पुगेछ भन्ने कुन थाहा भयो कि भएन?
आमालाई म आमा भेन्टिलेटरमा राखेर अलिकति अलिकति रिकभर हुनुभएपछि डक्टरले अब घर पठाइदिनु। घर पठाउँदाखेरि त्यतिखेर म knockout round, just knockout round ठ्याक्क पार गरेर म घर पुगेँ आमालाई लिएर होइन।
हजुर।
घर पुग्दाखेरि चाहिँ नकआउट राउन्ड ठ्याक्क सुरु हुँदाखेरि चाहिँ मैले हाम्रो घरमा अब टेलिभिजनमा बसेर सबै हामी दाईहरू भाउजूहरू आमा बसेर सबैजना ल आज मेरो सो आउँदैछ है अनि चाहिँ सबैजना खुसी हुनुभयो। अनि बसेर हेरेँ होइन, सो हेऱ्यो। तर मैले चाहिँ सो भन्दा नि आमाको अनुहारमा हेर्थेँ क्या, एउटा त्यो छोराछोरीले गरेको एउटा राम्रो काम प्रति प्रगति होइन, त्यो देख्दाखेरि म के खुसी क्या, मेरो आमा त्यति खुसी हुनु। मलाई अहिले पनि आमाले एउटा इन्टरभ्यू दिनुभएको थियो अनलाइन टिभी नेपालमा, हस्पिटलमा हुँदा हुँदा त्यतिखेर बोल्नुभएको थियो क्या, मलाई बचाउनुहोस् न, म बाँच्न चाहन्छु भन्नु भएन क्या, त्यस्तो केही भन्नु भएन। तपाईँहरूले मेरो छोरालाई सपोर्ट गरिदिनु होला, योभन्दा अझै अगाडि बढाइदिनु होला, माथि पुगाइदिनु होला भनेर बोल्नु भएको थियो क्या। जुन आमा आफै अन्तिम अवस्थामा बोल्न सक्नु भएको छैन भनेको आमा भनेको कति महान हुन्छ त्यहाँबाट।
गाह्रो हुन्छ क्या त्यो आमा।
अहिले पनि एकै सम्झन त आमालाई त हजारौँ शब्दमा पनि वर्णन गर्न त सकिँदै सकिँदैन होइन। तपाईँ अहिले स्टेजमा हिँड्दै गर्दा, यो सफलता हासिल गर्दै गर्दा आमालाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ अहिले?
आमालाई त प्रत्येक पल पलमा सम्झिरहेको हुन्छु होइन। अब आमा हुनुभएको भए यस्तो हुन्थ्यो, आमा हुनुभएको सेयर गरिन्थ्यो, दुःख सुख सेयर गरिन्थ्यो, अझै अझै अलिक समय भइदिनु भएको हुन्थ्यो नि त आमा भन्ने एकदमै फिल हुन्छ क्या। अब सधैँ मान्छे सधैँ बाँची त राख्दैन, तर अलिक वर्ष भइदिनु भएको भए हुन्थ्यो, केही कुराहरू सेयर गर्न सकिन्थ्यो भन्ने त्यो फिलहरू चाहिँ जहिले पनि भइबस्छ। त्यो हुन्छ नि मनमा चाहिँ जहिले पनि लागिरहेछ।
आमाकै लागि तपाईँले जुन भोइस अफ नेपालमा गाउनुभएको थियो त्यो फिल्मको गीत होइन, हामी सुन्छौँ अनि फेरि जोडिन्छौँ।
हुन्छ, यहाँहरूको लागि जुन यहाँहरूले धेरै माया गरिदिनु भएको थियो, पिठुमा स्याउलाको भारी गाएको थिएँ, सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै यो गीत गाउँछ। पिठ्यौमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो, हो पिठ्यौमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने उनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा, हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा, हो तिनै हुन् तिनै मेरी आमा। Thank you.
यो गीत सुन्दै गर्दा त्यो भोइस अफ नेपालमा तपाईँले त्यो स्टेजमा गाएर धेरै दर्शकहरूलाई एकदमै भावुक बनाइदिनु भएको थियो होइन। आज कर्णराज गिरी जुन स्टेजमा उचाइ उक्लिँदैछ त्यो स्टेज भोइस अफ नेपालको स्टेज होइन, अघि पनि भन्नुभएको छ मेरो लागि एउटा पाठशाला नै भयो है।
एकदमै
यो गाउँदै गर्दा त्यो कोइन्सिडेन्ट तपाईँको जीवनमा भयो, आमा बित्नुभयो, तपाईँले बिचमै भोइस अफ नेपाल छोड्नु परेको थियो।
हजुर।
त्यो क्षण पनि सम्झौँ न अलिकति, के भएको थियो, किन छोड्नुभयो तपाईँले?
त्यो चाहिँ कस्तो भयो भने त्यतिखेर आमा बित्नुभयो, आमा बितेपछि अब मैले खानेकुराहरू एकदमै खाइनँ, भनेको लगभग सादा नुन बिनाको खाना होइन। त्यसपछि अझै भन्नुपर्दा म फलफुल मात्रै खान थालेँ। त्यतिखेर एकदम कोरोनाको बिगबिगी थियो, एकदम गाह्रो थियो। अनि मैले फलफुलहरू मात्रै चाहिँ आफूलाई खाएर समय काट्न थालेँ क्या। त्यसले गर्दा मलाई चिसो लाग्यो कि बिरामी भयो, म सन्चो पनि भएन। अनि मलाई पहिलेदेखि नै आमा बित्नु हुँदाखेरि नै मलाई एकदम गाउन मुडै थिएन, गीत गाउँदिनँ होस् भने। तर मलाई चाहिँ अब दाईहरूले घरमा एकदम धेरै सम्झाउनु भयो क्या दाईहरूले, तँ एउटा सपना बोकेर गएको छस्, यो आमाको सपना पनि हो होइन। अब आमा फेरि लङ्स क्यान्सर भएर बित्नुभयो होइन। अनि क्यान्सर भएपछि अब लास्ट स्टेज हुनुहुन्छ, बचाउनु पनि सक्दैन, केही उपाय पनि छैन भने चाहिँ एउटा आमाको सपना चाहिँ पुरा गर्नुपर्छ, तैँले जसरी पनि गीत गाउनुपर्छ भनेर दाईहरूले भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। अनि तर मन त कहाँ मान्छ र होइन, मन त मान्दैन, त्यही पनि आफ्नो मनलाई दरिलो बनाएर एउटा यता कम्पिटिसन छ होइन, उता आमाको याद त्यो हुन्छ नि पल पल आइरहेको छ होइन। अनि रुममा बसेर रोइरहन्थेँ क्या म एक्लै। म त्यतिखेर हुँदाखेरि भोइस अफ नेपालको हामी टप 5मा पुग्दाखेरि म कोहीसँग पनि हुन्छ नि घुलमिल भएर एकदम गफ गर्ने त्यस्तो कहिले पनि मलाई मन लागेन क्या। जतिखेर नै आमाको याद आउने अनि आमासँग कुरा गरिराख्ने होइन, भिडियो कल गरिराख्ने, अनि आमालाई सम्झेर अब एक्लै रुममा रोइराख्ने त्यस्तो कुरा त्यस्तो भइरह्यो। पछि आमा बित्नु पनि भयो। अनि एउटा सपना चाहिँ पुरा गर्नुपर्छ भनेर दाईहरूले पनि एकदमै त्यतिखेर हौसला बढाउनु भयो।
त्यो कारणले पनि म अझै केही स्टेपहरू पार गर्न सफल पनि भएँ।
त्यस पछाडि तपाईँले टप 9मा पुग्नु भएको थियो के अरे होइन?
हजुर, टप 9मा पुगेपछि चाहिँ म एकदमै गाह्रो भयो, म गाउन नसक्ने अवस्था भयो आमाको यादले गर्दा। अनि मैले चाहिँ आउट हुन पाए नै हुन्थ्यो भन्ने मेरो चाहना थियो। मलाई त्यतिखेर जाँदाखेरि चाहिँ म आउटै हुन पाए हुन्थ्यो भन्ने थियो। अनि त्यसपछि म निस्केँ पनि भइसक्यो।
त्यति बेला त्यो सिचुएसन त आयोजकहरूलाई थाहा थियो होला होइन? उहाँहरूसँगको प्रतिक्रिया, ढाडस चाहिँ कतिको आउँथ्यो तपाईँलाई?
होइन, ढाडस भन्दा नि उहाँहरूले सम्झाउनु हुन्थ्यो क्या, तिमी एउटा आमाको सपना पुरा गर्न आएको छौ होइन, तिमी गएर आमा त बाँच्नु त हुन्न होइन, बितिसक्नु भएको आमा त बाँच्ने त होइन, तर तिमीले आमाको सपना चाहिँ पुरा गर्नुपर्छ, राम्रोसँग गाऊ, मेहनत गर, गीत गाऊ, तिमी एउटा राम्रो प्लेटफर्ममा आएको छौ भनेर सम्झाउनुहुन्थ्यो।
हजुर। हजुर।
एकदमै thank you भन्न चाहन्छु लक्ष्मण सर, हाम्रो सुशील सर होइन, अनि हाम्रो करणराज कार्की सरहरूलाई। उहाँहरूले अब सम्पूर्ण कोचेसहरूले उहाँहरूले एकदम हौसला दिनुभएको कि मलाई यति माया गर्नुभएको कि म त्यो पल त्यो क्षण सम्झिन्छु कि उहाँहरूको माया धेरै नै पाएँ मैले।
लाखौँ दर्शकहरूले नि दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ, माया गर्नुहुन्छ दर्शकहरूले होइन?
हजुर, धेरै।
अलिकति तपाईँको पारिवारिक पाटोमा हुन त आमाको कुरा गरिरहेछौँ, परिवार यसै पनि जोडिराखेको छ होइन?
हजुर
तपाईँले दाईहरूको कुरा जोड्दै आउनुभएको थियो कि परिवारमा अरू को को हुनुहुन्छ?
हजुर, मेरो दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, भतिजा भतिजी सबैजना।
हजुर। तपाईँ कान्छो छोरा?
म लास्ट नम्बर कान्छो।
जिन्दगी अहिले यो चरणमा आइपुग्दा चाहिँ होइन, जिन्दगीलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो रहेछ क्या, मलाई कस्तो लाग्छ भने कुनै पनि अब समय मैले अलिकति मलाई पीडा हुँदा, गाह्रो हुँदा, मलाई दुःख हुँदाखेरि चाहिँ प्रत्येक समय त आमालाई त सम्झिरहेकै हुन्छ, जसले पनि मैले पनि सम्झिरहेको हुन्छ। तर के रहेछ भने कहिलेकाहीँ चाहिँ कसरी चित्त बुझाउनु मन लाग्छ भने, ए बाबा म जन्मिँदाखेरि त रुँदै जन्मेको, नरुयो भने अझ पिटेर रुवाउँछन् बच्चालाई भने मैले सधैँ हाँस्नुपर्छ भन्ने के छ र? म जन्मिँदै रोएर आएको व्यक्ति रोएनन् भने पनि अझै पिटेर चिमटेर कसरी हुन्छ रुवाउँछन् भने म रोएर आएको व्यक्ति मैले सधैँ हाँसिरहनुपर्छ, म एकदम खुसी भइरहनुपर्छ भन्ने त सायद छैन होला। भनेको जीवन हो, उकाली ओह्राली भइहाल्छ, कहिले अब दिनपछि रात, रातपछि दिन भने जस्तो कहिले जीवनमा दुःख हुन्छ, कहिले सुख हुन्छ, त्यो मान्छे यो प्रक्रिया त चलि नै रहन्छ। अनि त्यसरी नै अरू कतिपय व्यक्तिहरूलाई इक्जाम्पल लिएर मन बुझाएर पनि बस्न सकिन्छ नि त दुःख पर्दा, त्यो चाहिँ हुन्छ। जस्तै मैले अब आमालाई नै भन्नुपर्दाखेरि एउटा त्यो लाउ लाउ खाउँ खाउँ भन्ने एउटा उमेर त्यतिखेर बुवा बित्नुभयो होइन, एउटा उमेर छँदा छँदै बित्नुभयो।
हजुर।
त्यतिखेर हामी एउटा लालाबाला सानो बच्चाहरूलाई होइन अहिले सम्झिँदा कस्तो कहाली डर लाग्दो लाग्छ, कसरी हुर्काउनु भयो, कसरी पढाउनु भयो, कसरी बढाउनु भयो होइन, त्यो कसरी गर्नु होला क्या एकल नारीले भन्ने। अझ त्यो हामी छजना,
कतिजना दाजुभाइ हुनुहुन्थ्यो तपाईँहरू? दाजुभाइ मात्रै, दिदीबहिनी?
छजना, दुईजना दिदीबहिनी, अनि म चाहिँ कान्छो।
हजुर।
अनि त्यति सन्तानलाई अब आमाले एक्लै होइन कसरी हुर्काउनु भयो कि, अब सानो सानो बच्चाहरू थियो नि त, म 1.5 वर्षको थिएँ, त्यो त मान्नुपर्छ आमालाई सम्झिँदाखेरि अहिले पनि।
ती आमाका सङ्घर्षका दिनहरू सम्झिँदा हामी तपाईँले देख्न नसके पनि कल्पना गर्न त सकिन्छ, अहिले भनिरहनु भएको छ कसरी हुर्काउनु होला यत्रा छोराछोरी होइन?
हजुर हजुर,
ती आमाको सङ्घर्ष हेरिराख्दाखेरि चाहिँ अहिले कर्णराजले गरेका सङ्घर्षहरूको मापन कसरी गर्नुहुन्छ?
म त के भन्छु भने आमाले जुन सङ्घर्ष गर्नुभयो नि, मैले त आमाको 100मा 20% पनि गरेको छैन सङ्घर्ष। जुन आमाले सङ्घर्ष गर्नुभयो होइन, त्यति दुःख गर्नुभयो के, तर कहिले पनि हुन्छ नि एउटा के रहेछ भने महानता चाहिँ आमामा चाहिँ कहिले पनि छोराछोरीलाई दुःख नदेखाउने, दुःख देखाउनु भएन।
हजुर।
कति पीडा हुन्थ्यो होला, छटपटिनु हुन्थ्यो होला होइन, एकल नारी कसलाई दुःख पोख्ने, अब छोराछोरीलाई पोख्दाखेरि छोराछोरी चाहिँ अब अलिकति हुन्छ नि अरू तनावमा पस्छन् होला भनेर कहिले पनि दुःख पोख्नु भएन। जति जति पीडाहरू चाहिँ आफ्नै मनमा दबाएर राख्नुभयो, छोराछोरीको अगाडि चाहिँ हाँस्ने, राम्रो खुसी भयो, त्यो महानता।
अहिले आमाको भौतिक शरीर यस संसारमा नरहे पनि कर्णराजको कुरा गरिरहँदा, गायक कर्णराज गिरी भनिरहँदाखेरि मलाई चाहिँ होइन, धेरै दर्शकलाई पनि हुन्छ होला त्यो आमाको गीत गाएको अनि आमाको वियोग, त्यो साङ्गीतिक यात्रा गर्दै गर्दा भोगेका, कर्णराजले भोगेका दिनहरू चाहिँ झ्यास सम्झिन्छ क्या।
हजुर।
अहिले मैले पनि सम्झिन्छु होइन, तपाईँले नसम्झिनु त कुरै भएन, आमा भनेको त आमा नै हो। आमाका यादहरू कुनै बेलामा थाँती राखेर कर्णराजले आफूलाई मात्रै सोच्यो भने त्यति बेला के पाउँछ?
आमाको याद त थाती राख्नै सकिँदैन, कहिले पनि सकिँदैन। पल पलमा आमाको याद आउँछ, खोइ मलाई थाहा छैन, अब अरूलाई पनि आउँछ होला सायद, मलाई चाहिँ पल पलमा आउँछ। मेरो आमाले चाहिँ मलाई त्यसरी हुर्काउनु भयो, त्यही भएर मलाई पल पल आमाकै याद आउँछ, जहिले पनि आमाको याद आउँछ, जतिखेर पनि आमाको याद आउँछ। मैले यो एउटा आमा भन्ने एउटा यो लेखेको पनि थिएँ। मलाई एकदम सदाबहार यो लेख्नुको कारण चाहिँ के थियो भने आमा चाहिँ मेरो साथमा सधैँ हुनुहुन्छ भनेको आमाको याद त मसँग छ क्या, मेरो साथमै हुनुहुन्छ है भन्ने फिल गराओस् भनेर मैले यो लेखेको थिएँ क्या। आमाको आशीर्वाद सधैँ छोराछोरीलाई भइ नै रहन्छ, तर मलाई चाहिँ आमाको सधैँ याद, एउटा सपना थियो कि मेरो।
हजुर।
तर प्रत्येक मान्छेको आफ्नो सपना हुन्छ। एउटा एउटा यो साङ्गीतिक क्षेत्रमा एउटा गायन पेसामा राम्रो एउटा लेभलमा पुगेर आमालाई एउटा सुखसँग राख्ने होइन, त्यो सपनाहरू थियो। तर त्यो सपना चाहिँ यो जुनीमा अधुरै रह्यो।
तपाईँको सपना पुरा नभए पनि आमाको आशीर्वाद तपाईँको शिरमाथि सधैँभर रहन्छ होइन।
सधैँ छ।
यी भए, यी त दुःखका पाटाहरू धेरै भए, अब सुखका पाटातिर जाउँ न।
हजुर
अहिले यो सफलता सँगसँगै तपाईँसँग साङ्गीतिक क्षेत्रका धेरै सहपाठी सहयात्रीहरू जोडिएका छन् होला पक्कै पनि होइन?
हजुर,
साङ्गीतिक बहसहरू चाहिँ कतिको हुने गर्छन् साथीभाइ साथी सङ्गतमा चाहिँ?
हुन्छ। अब यस्तो हुन्छ, अब साथीभाइहरू भेट्दाखेरि अब मेरो त प्रायः म्युजिक फिल्डकै साथीहरू प्रायः धेरै जस्तो छन्, अनि उनीहरूसँग भेट्दाखेरि त यो सङ्गीतकै कुराहरू हुन्छ, के गर्दैछ, कस्तो गर्दैछ, यसो गरौँ उसो गरौँ, सल्लाह हुन्छ नि साथीभाइमा। यस्तो काम गर्दा ठिक हुन्छ होला अहिले यो समयमा भन्ने त्यो सल्लाहहरू त साथीभाइमा त भइहाल्छ।
ट्रेन्डका कुरा हुन्छन् नि गीत सङ्गीत चल्नमा नि होइन, अहिले कस्तो खालको ट्रेन्ड चाहिँ चलिरह होला अहिले?
हजुर हजुर, त्यो भन्न सकिन्न। हेर्नु न अहिले त कस्तो क्या समय नै यो चलिरहेछ भन्नै सकिन्न क्या। यो ट्रेन्ड भन्ने नै छैन। हेर्नु न प्रत्येक गीतहरू चलिरहेछ, बस राम्रो तरिकाले राम्रो सिर्जना चाहिँ मार्केटमा आयो भने नेपाली दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ क्या।
हजुर।
मैले चाहिँ कसरी फिल गरिरहेको छु भने उहाँहरूले मन पराइदिनु भएको जुन गीतहरू छ नि त्यो गीत राम्रो छ क्या, त्यही भएर नै मन पराइदिनु भएको रहेछ भन्ने फिल चाहिँ मैले गरिरहेको छु। मैले प्रायः धेरै गीतहरू सुनिरहेको हुन्छु नि त, आइरहेको गीतहरू होइन, तर यो गीतमा चाहिँ के छ र यहाँहरूले मन पराउनु भयो भनेर केही न केही पाटो राम्रो छ क्या, त्यही भएर उहाँहरूले मन पराइदिनु भएको हुँदो रहेछ।
गीत सङ्गीत सुगम सङ्गीत मात्रै सुन्नुहुन्छ कि अरू अरू विधाका गीत पनि सुन्नुहुन्छ?
म त प्रत्येक गीतहरू सुन्छु, सबै पाटोको गीतहरू सुन्छु, सबै जनरको गीतहरू सुन्छु। जस्तै अब लोकगीतहरू पनि सुनिरहेको हुन्छु, मलाई एकदम मनपर्छ होइन। मैले भर्खरै एउटा लोक लोक टच भएको गीत अस्ति भर्खर आएको छ होइन, त्यो गीत अनि अब हुन्छ एक लाइन यहाँहरूलाई सुनाउँछु।
त्यो सुनाउन त एकचोटि।
जुन यो झिम्काई आँखा भन्ने टाइटल छ, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ युट्युबमा गएर।
हजुर
थोरै गुनगुनाउन चाहन्छु, यसको बारेमा थोरै जानकारी दिइहाल्छु। यो चाहिँ हाम्रो रिजन रामतेल भन्ने भाइले यो शब्द रचना गर्नुभएको छ। यसमा चाहिँ सङ्गीत मेरो आफ्नै छ र गायन मेरो आफ्नै छ।
हजुर।
मोडलिङमा चाहिँ हाम्रो भाइ र अर्को हाम्रो दुईजनालाई देख्न सक्छौँ। थोरै गुनगुनाइहाल्छु। देख्न साथै टोलायो, नजरले मनमा मिलायो, सपनी झैँ लाग्यो मलाई झिम्काई आँखा बोलायो। देख्न साथै टोलायो, नजरले मनमा मिलायो, सपनी झैँ लाग्यो मलाई झिम्काई आँखा बोलायो, झिम्काई आँखा बोलायो। यस्तो टाइपको रमाइलो टाइपको गीत छ, हेर्नु होला युट्युबमा।
दोहोरी गीत पनि सुन्नुहुन्छ तपाईँले?
सुन्छु म त सबै गीतहरू सुन्छु। मलाई दोहोरी नै टुक्का हालेर चाहिँ गाउन चाहिँ आउँदैन, तर मलाई एकदम मनपर्छ। मलाई वास्तवमा भन्यो भने लोक सङ्गीत एकदमै मनपर्छ।
लोकगीतमा कर्णराजलाई एकदमै धेरै मनपर्ने यो गायक गायिका चाहिँ मलाई एकदमै मनपर्छ है भन्ने गायिका चाहिँ को?
होइन, त्यस्तो सबैजना मनपर्छ। म प्रायः सबै गायक गायिका हुन्छ, लगभग सँगसँगै प्रोग्राममा हिँडिरहेको हुन्छु। अब एकजनाको नाम लिँदाखेरि चाहिँ अब फेरि पक्षपाती गरेर
धेरै चाहिँ कुन गायक गायिकाको सुन्नुहुन्छ? स्वर हुन्छ नि त एउटा त गायक गायिकालाई पनि मन नपर्ने भन्ने हुन्छ अरे, यो यहाँ उहाँको चाहिँ मनपर्छ है भन्ने।
मलाई अब धेरै छन्, अब यसरी नाम नलिउँ फेरि अप्ठ्यारो हुन्छ। सबै गायक गायिका सुनिरहेको हुन्छु, हामी सँगसँगै प्रोग्राममा पनि हुन्छ, मलाई एकदम मन परिरहेको हुन्छ त्यो गीत होइन। उहाँहरूको अगाडि मैले उहाँहरूको गीतहरू पनि गुनगुनाइरहेको हुन्छु। धेरै गायक गायिका हुनुहुन्छ। अब उसरी नाम लिँदाखेरि चाहिँ
तपाईँ नजिक पनि हुनुहुन्छ धेरै गायक गायिकाको होइन?
हजुर, एकदमै।
अहिले लोकदोहोरी अलिकति जोडेँ मैले है त।
हजुर।
अन्त सुगम सङ्गीतको मान्छे, साङ्गीतिक क्षेत्र एउटै हो होइन?
हजुर, एउटै हो, एउटै।
त्यसमा केही फरक त रहेन।
छैन, छैन।
लोकदोहोरी क्षेत्रमा एउटा विवाद आइरहेछ नि अहिले, यो दोहोरीमा ऱ्याप मिसाए भनेर, त्यो सुन्नु भएको छ कि सुन्नु भएको छैन?
यो चाहिँ यो विषयमा चाहिँ अब मलाई भन्दा पनि मभन्दा अग्रज स्रष्टा जो लोकदोहोरीमा हुनुहुन्छ उहाँहरूलाई यो कुराको धेरै जानकारी छ। म विशेष गरी अब त्यो पाटोमा छैन, तर मलाई अब एकदम मनपर्छ, म सुन्छु, मैले गाइ पनि रहेको छु, लोकगीतहरू आइरहेको छ होइन। तर यो
अहिले यो लाइभ दोहोरी गाउने जो कलाकारहरू हुनुहुन्छ नि, तपाईँले सुन्नुभएको छ होला, गीत सुन्ने मान्छेले पक्कै पनि दोहोरी गाउँदाखेरि बिचमा ऱ्याप हालेर गीत गाउने चलन आएको छ नि स्टुडियोमा, त्यो रेकर्डेड कार्यक्रम चाहिँ होइन, लाइभमा चाहिँ गाएर त्यो युट्युब च्यानलहरूमा आउँछन् नि।
त्यसरी ऱ्याप हालेर आउँदाखेरि त्यसलाई लोकगीत लोकदोहोरी भनिन्छ र भनिँदैन जस्तो लाग्छ मलाई।
लोकगीत भनेर गाउने गरेका छन्, त्यो विवादमा आएको छ होइन?
लोकगीतको आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, एउटा संस्कृति झल्काउने हो लोकगीत भनेको, हाम्रो संस्कृति झल्काउने गीत हो। अनि अब त्यो ऱ्यापहरू एउटा फ्युजन किसिमले ल्याइरहनु भएको छ, तर के चाहिँ हुँदो रहेछ भने अहिलेको मार्केटमा चाहिँ मलाई लाग्छ, म एज अ एउटा सिङ्गर पर्फर्मर भएको कारणले चाहिँ कस्तो गीत चाहिँ अडियन्सले रुचाइरहनु भएको छ, के गर्दा चाहिँ रुचाउनुहुन्छ भनेर चाहिँ त्यो किसिमले काम गर्नुभएको हो कि भन्ने फिल जस्तो लाग्छ मलाई। तर अब त्यसमा गहिराइमा जाँदाखेरि चाहिँ
त्यसो गर्दा त लोकदोहोरीको मर्म
त्यो चाहिँ अब यो सङ्घ संस्थाहरू मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, यो चाहिँ के हो भन्ने कुरा चाहिँ सही गलत चाहिँ उहाँहरूले।
कर्णराजको दिमागले चाहिँ के भन्छ, यो सही हो या गलत?
लोकदोहोरीमा आफ्नै संस्कृति झल्किनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले सुन्दाखेरि पनि मैले लोकगीतहरू लोकदोहोरीहरू सुनिरहेको हुन्छु, आफ्नै किसिमको संस्कृति झल्केको गीतहरू सुनिरहेको हुन्छु, त्यो भयो भने चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ। तर अब अहिलेको समयले जे मागिरहेछ त्यो मार्केटमा दिनुपर्छ भनेर उहाँहरूले त्यसरी काम गर्नुभएको होला। अहिले त समय नै त्यस्तै छ, अलिकति फ्युजन, अलिकति केही नयाँ तरिका प्लस गरेर आउँदाखेरि मन पराइदिन्छ। अहिले चाहिँ कस्तो लाग्छ भने म एज अ सिङ्गरले पनि अडियन्सले कस्तो गीत सुन्नुहुन्छ, कस्तो गीत मन पराउनुहुन्छ त्यो बारेमा मात्रै मैले सोचिरहेको हुन्छु क्या। एनी टाइम मैले गीत गाउनुभन्दा अगाडि के खालको गीत निकाल्ने, कस्तो गीत निकाल्ने, कुन गीत निकाल्दा चल्छ, त्यो नै हुन्छ क्या माइन्डमा। सायद उहाँहरूको पनि त्यही होला, लोकदोहोरीलाई थोरै अलिकति फ्युजन किसिमले ल्याउँदाखेरि चाहिँ अझै उहाँहरूले मन पराउनुहुन्छ कि अहिलेको अडियन्सहरूले भनेर पनि होला, त्यसरी काम गर्नुभयो होला।
तपाईँको विचार बुझ्न खोजेको थिएँ मैले चाहिँ, तपाईँलाई सही लाग्यो कि गलत लाग्यो भन्ने होइन?
होइन, उहाँहरूको काम गर्नुभएको छ, जुन सोचाइमा काम गर्नुभएको छ, उहाँहरूको आफूले गरेको कामलाई उहाँहरूलाई सही नै लागिरह होला। अब यो कस्तो हुन्छ नि, यो गलत गरिस् है, यो सही गरिस् भन्ने म निर्णायक त होइन, मैले त त्यो भन्नु मिल्दैन। एज अ मलाई चाहिँ म आफूले लोकदोहोरी सुन्ने हुँदाखेरि चाहिँ नेपाली संस्कृति झल्किने चाहिँ लोकदोहोरी भयो भने अझ राम्रो हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
अब अलिकति स्टेजतर्फ जाउँ है। अब पछि अब चाहिँ हुन त अफ सिजन लाग्यो, मैले सुरुमा कार्यक्रमको सुरुवातमै भनेको थिएँ अफ सिजनमा पनि एकदमै व्यस्त गायक स्टेजका लागि भनेर होइन। सेड्युल कस्तो छ स्टेज कार्यक्रमको तपाईँको?
अहिले त अब ठिकै छ, अहिले त फाटोफुटो प्रोग्रामहरू छ। अब अहिले अफ सिजन पनि हो, बर्खायाम हावाहुरी होइन, त्यो भएको कारणले अब आउटी प्रोग्राम बाहिर मेला महोत्सव गर्दाखेरि आयोजकहरूलाई पनि गाह्रो छ, कुन बेला पानी परेर अप्ठ्यारो हुन्छ, हावाहुरी आएर अप्ठ्यारो हुन्छ। त्यो भएको कारणले सीमित उहाँहरू पनि एकदमै अलिकति तनावमा चाहिँ प्रोग्राम गरिरहनु भएको छ क्या। अनि फाटोफुटो एकदमै निम्न प्रोग्रामहरू भइरहेछ भनौँ न, कम भइरहेछ क्या। जुन अब यो असोज भदौ असोजदेखि चाहिँ फेरि एकदम मेला महोत्सवको चाप बढी हुन्छ प्रोग्राममा, त्यतिखेर चाहिँ त्यो मौसमले पनि अलिकति राम्रो साथ दिने भएको कारण त्यतिखेर।
यो अफ सिजनमा अब तपाईँहरू स्टेजमा एकदमै धेरै व्यस्त हुने कलाकारहरू त होइन, अफ सिजन लागेको बेलामा घरै बस्दाखेरि मोनोटोनस हुन्छ होला त्यो मोनोटोनसलाई कसरी मेन्टेन गर्नुहुन्छ?
होइन नि? मोनोटोनस हुँदैन नि। अब त हेर्नु, म चाहिँ के हुन्छ भने मलाई लाग्छ कलाकारहरूले आफ्नो काम गरिरहनु भएको हुन्छ क्या। अब यो समय भनेको गीत सङ्गीत गर्ने, कस्तो गीत सिर्जना गर्ने, कस्तो गीत मार्केटमा ल्याउने, त्यसमा नै लागिरहनु भएको हुन्छ। अनि कतिपय कुराहरू अब कतिपय कुराहरू सिकिरहने कुराहरू पनि हुन्छ। यो पार्टहरू चाहिँ यो समयमा यो चाहिँ म सिक्छु है भन्ने पनि हुन्छ। अब जस्तै मलाई अहिले अब डान्स सिक्न मन लागिरहेछ होइन, यो समयमा चाहिँ यति समयमा चाहिँ डान्स क्लासको जोइन गर्नु मन छ भने आफ्नो पाटो हुन्छ क्या। अनि त्यो अब गीत कस्तो ल्याउने कस्तो ल्याउने भन्ने सिर्जनाहरू चाहिँ यही समयमै गर्न पाउने हो कि अझै सोचेर मजाले। मेला महोत्सवमा कुदिराख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ भ्याइँदैन नि त। प्रोग्राममा गयो अनि आवाजले साथ दिँदैन, आवाज पनि अब अलिकति ब्यालेन्समा हुँदैन। अनि त्यतिखेर चाहिँ घरमा बसेर प्र्याक्टिस हुन्छ, रियाज हुन्छ, आवाज ब्यालेन्स हुन्छ, आफूले भने जसरी आवाज राख्न पाइन्छ। यो समय त अझै राम्रो हो।
डान्स सिक्न थाल्नु भएको छ भनेपछि?
होइन, सिक्न मन छ क्या। जस्तै यो समय के गर्ने भन्दा केही न केही सिकौँ न भन्ने चाहना चाहिँ हुँदो रहेछ क्या होइन। कसैलाई के चाहना हुन्छ, कसैलाई के चाहना हुन्छ।
त्यो तपाईँलाई एउटा लोभ पनि होला, आफै लगानी गर्नुभएको छ होइन। अब त तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, नाच्न सिक्यो भने त म आफै अभिनय गर्थेँ भन्ने पनि लाग्छ होला नि त कहीँ कतै।
ओहो, thank you, thank you. होइन, त्यो चाहना चाहिँ छ भविष्यमा आफ्नै गीत सङ्गीतमा आफै मोडलिङ गरेर आफै मोडल भएर आउने रहर चाहिँ छ। त्यसको लागि चाहिँ अलिकति डान्सहरू थोरै धेरै कुराहरू चाहिन्छ, अब त्यो गरिरहेको छु।
अब गायकले आफै लगानी गर्नु भनेको प्रफिट त अरूले लगानी गरिदिएको ठाउँमा त अहिलेको सिचुएसनमा गायक गायिकालाई नै हो फाइदा हेर्नु होइन, गीत चलिदियो भने।
अनि अर्को कुरा के हुँदो रहेछ भने आज मैले मिडियामै भन्छु, एकदमै दुःख लाग्दो कुरा कहाँ हुँदो रहेछ भने हामीले एज अ प्रड्युसर गायक गायिका भएर लगानी गर्छौँ होइन। लगानी गरेको गीतहरूलाई चाहिँ हामीले कतिपय अब मोडलहरूलाई पैसा पेमेन्ट गरेर हुन्छौँ, पेमेन्ट गरेर काम गरेर हुन्छौँ। तर सुरुमा उहाँहरूले एकदमै एउटा हुन्छ नि सपना, यो गीतलाई चाहिँ यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ, हाम्रो तर्फबाट चाहिँ फुल प्रमोसन गर्छौँ, सेयर गर्छौँ। तर कतिपय मोडलहरू यस्तो पनि भेटियो यो यात्रा गर्दै गर्दा एज अ आफूले गरेको गीत, आफूले गरेको काम पनि एउटा सेयरधरी नगर्ने होइन। अनि अब अरू प्रमोसन त परै जाओस् क्या, आफूले गरेको कामलाई आफू देखिएको छ नि त, एउटा सेयर पनि नगर्ने क्या। त्यो चित्त नबुझेपछि चाहिँ सुरुमै भन्दा हुन्छ क्या, चाहे मलाई पेमेन्ट पुगेन, पेमेन्टको कुरा मिलेन होइन, त्यो भन्न पाइयो होइन, यस्तो राम्रो गीत छ, यसलाई म प्रमोसन एकदमै गर्छु मेरो तर्फबाट भन्ने, तर पछि गएर एउटा सेयर धरी नगर्दाखेरि चाहिँ एज अ प्रड्युस गर्दाखेरि एउटा सिङ्गरहरूलाई चाहिँ एकदमै गाह्रो रहेछ। त्यो कारणले पनि किन गर्ने त, आफै मिहिनेत गरेर मोडल पनि आफै बन्नुपर्छ कि एज अ यहाँहरूको माया पायो भने त त्यो काम गर्न सक्यो नि त। जसरी पनि दर्शक श्रोताहरूको माया पायो भने त जसरी पनि काम गर्न सक्यो क्या।
यो रोग तपाईँले भनिराख्दाखेरि यो पुरानै रोग हो होइन, धेरै सुनिन्थ्यो, लफडा पनि पर्थ्यो, कति झगडा पर्थ्यो, सामाजिक सञ्जालमा भनाभन हुन्थ्यो होइन, पत्रकारले गएर प्रश्न गर्थे, एउटाले एउटालाई प्रश्न गर्ने, अर्कोले अर्कोलाई गर्ने, जुदाइदिने भिडाइदिने, त्यो प्रचलन पहिलेदेखिको हो।
हजुर, हो, हजुर हजुर,
तपाईँको जीवनमा नै अहिले भोगिराख्नु भएको छ?
एकदम धेरै भोगिरहेको छु मैले अहिले त। सुरुमा जुन किसिमको एकदमै फुरुङ्ग पारेर कुरा हुन्छ नि, लास्टमा चाहिँ सम्बन्धै तोडिने गरी व्यवहार आउँछ क्या।
हजुर।
अनि त्यो चाहिँ एकदमै त्यस्तो नगरिदिँदा राम्रो हुन्छ होला। एज अ चित्त नबुझ्दा होइन, नाम त खुलाउँदिनँ मैले, धेरै गीतहरू गरेको छु, धेरै गीतहरूमा त्यस्तो छ, तर त्यस्तो नगरिदिनु भए सहज हुन्छ है एकदम।
भन्न मिल्छ कसले गर्यो त्यस्तो?
एउटा प्रड्युस गर्ने यो गीत सङ्गीत भनेको हेर्नु न, एउटा म त यो फिल्डमा हो नि त, म त मेरो गीत भनेको एउटा सपना हो नि त होइन।
हजुर।
दर्शक श्रोताहरूमा आज कसरी राम्ररी पुऱ्याउने भन्ने सपना हो क्या। यहाँहरूले कुन काम गर्दाखेरि मन पराइदिनुहुन्छ भन्ने मेरो सपना हो क्या। तर त्यो सपना बनेर मैले कति मिहिनेत गरिरहेको हुन्छु आफ्नो पाटोबाट, तर मसँग जोडिएर त्यही टिममा काम गर्दाखेरि चाहिँ केही मतलबै छैन भनेर गरिदिँदाखेरि चाहिँ एउटा सपना, एउटा मेहनत सबै चकनाचुर हुन्छ।
तपाईँले लगानी गर्नुभएका गीतहरूमा चाहिँ अप्रत्यक्ष फाइदा त गायकलाई हुन्छ नै हुन्छ, जसले जति हुन्न भने पनि होइन, प्रत्यक्ष रूपमा फाइदा चाहिँ भएको छ कि भएको छैन लगानीका हिसाबले?
हजुर, कहाँ त्यस्तो छैन नि। मैले त कतिपय लगानी गरेको गीतहरूमा त्यसरी प्रत्यक्ष रूपमा मेरो लगानी उठेको भन्ने त्यस्तो त छैन। एज अ माया यहाँहरूको पाइरहेको छु, त्यो नै मेरो लागि ठुलो कुरा हो।
अप्रत्यक्ष रूपमा नै फाइदा लिइराख्नु भएको छ।
सबैभन्दा ठुलो कुरा चाहिँ यहाँहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर काम गरिरहेको छु होइन। तर एकदमै लगानी नै उठ्ने गरी चाहिँ त्यस्तो चाहिँ केही पनि छैन।
त्यो त दर्शकको माया पाउनु भनेको नै तपाईँले स्टेज पाउनु हो नि त होइन, त्यसलाई सकारात्मक नै लिउँ।
हजुर,
अब हामी लगभग यो कुराकानीको अन्ततिर आइसकेका छौँ।
हजुर,
कर्णराज गिरीले साङ्गीतिक क्षेत्रमा अभिभावक मान्ने गायक हो या गायिका को हुनुहुन्छ?
मैले धेरैजनालाई फलो गर्छु, धेरैजना हुनुहुन्छ, यही मात्रै भन्ने पनि हुँदैन, हुनुहुन्न, सबैजना हुनुहुन्छ।
हजुर।
लगभग मैले धेरै सिङ्गरहरूलाई फलो गरिरहेको हुन्छु।
हजुर, जस्तै केही नाम लिन पर्दाखेरि?
उहाँहरूको आदरणीय प्रमोद खरेल सरहरू हुनुभयो, हाम्रो अन्जु पन्त दिदी हुनुभयो, उहाँहरूको काम गराइहरू होइन, उहाँहरूलाई सम्झिरहेको हुन्छु, उहाँहरूलाई फलो गरिरहेको हुन्छ। आदरणीय शिव परियार दाई हुनुभयो होइन, उहाँहरूबाट धेरै कुराहरू सिकिरहेको हुन्छु।
कर्णराजलाई चाहिँ एकदमै मनदेखि आशीर्वाद दिने गायक गायिका चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले आफूले मनले उहाँहरूले चाहिँ मलाई एकदम सकारात्मक रूपमा लिनुहुन्छ है।
मलाई त अब यस्तो हेर्नु है, जोसँग भेटे पनि राम्रो गर्नु भइरहेछ भाइ, राम्रो गर्नु, तपाईँलाई सदैव आशीर्वाद छ, सपोर्ट छ भनेर जसले पनि भन्नुहुन्छ।
तपाईँले त्यो त भन्न त जसले नराम्रो अगाडि भएन भनेर त कसैले भन्दैन, तैपनि यो रङ्गिन दुनियाँमा त झन् भन्ने कुरै भएन होइन। मनमा जे जे भए पनि बाहिर त राम्रै बोल्छ, तर तपाईँको मनले उहाँले चाहिँ मलाई राम्रो सोच्नुहुन्छ है भन्ने चाहिँ हुनुहुन्छ होला नि त।
म त सबै राम्रो लाग्छ, उहाँहरूले त्यही त भनिहालेँ, अगाडि बस्दाखेरि राम्रो भइरहेछ, राम्रो गर्नुभएको छ, योभन्दा अझै राम्रो गर्नु, एकदमै राम्रो भइरहेछ, व्यस्त हुनुहुन्छ, राम्रो गीतहरू ल्याइरहनु भएको छ भनेर धेरैजनाले भन्नुहुन्छ क्या। ठ्याक्कै यही व्यक्ति भन्ने नै हुनुहुन्न, इन्डस्ट्रीमा धेरैजना हुनुहुन्छ माया गर्ने होइन। अब त्यो भएको कारणले सबैले माया गर्नुहुन्छ।
फिल्मका गीतमा, फिल्ममा चाहिँ गीत कतिको दिनुभएको छ, स्वर कतिको?
मैले फिल्ममा एउटा चलचित्रमा गएको थिएँ निकै अगाडि, यो दिल भन्ने चलचित्रमा गएको थिएँ।
ए हजुर।
अनि एउटा दम the power भन्ने चलचित्र थियो, त्यसमा मैले गएको थिएँ। म र माण्डवी त्रिपाठीज्यूको आवाज रहेको थियो त्यसमा चाहिँ। अनि पछिल्लो समयमा चाहिँ मलाई के लाग्यो भने जुन भोइस अफ नेपालपछि यात्रा गरेपछि चाहिँ मलाई धेरै गीतहरू गाउन, मुभीको चाहिँ अहिलेसम्म मैले गाउन पाएको छुइनँ, गाउने रहर छ, चाहना छ होइन। तर अब हुन्छ नि एज अ सङ्गीतकारहरूसँग त्यसरी मलाई गीत दिनु न, गीत गाउँछु भनेर अब भन्नुपर्छ कि के हो त्यो चाहिँ मैले भन्न जानेको छैन। तर उहाँहरूसँग सबैजनासँग मेरो सम्बन्ध राम्रो छ। एज अ मुभीमा गीत गाउन पाएँ भन्ने एउटा चाहना त्यो चाहिँ छ। तर आउटी अब मुभीभन्दा बाहिरको गीतहरू चाहिँ मैले धेरै गीतहरू गाइरहेको छु, आइरहेको पनि छ।
यो कुराकानी अब लगभग हामी बिट मार्छौँ, त्योभन्दा अगाडि कर्णराजजीको रोजाइकै एउटा गीत सुन्दै।
आफ्नै
तपाईँको रोजाइमा जुन हुँदा
मेरो धेरै गीतहरू छ, यहाँहरूले धेरै माया गरिदिनु भएको छ। जुन च्याप्पी समय भन्ने जस 1 करोड 33 लाखले हेरिसक्नु भएको छ, सुन माकुरी भन्ने गीत छ होइन। अनि पछिल्लो समयमा गोरु झाले माले भन्ने गीतहरू छ, अनि लुकी लुकी, धेरै गीतहरू छ। तर म यहाँहरूलाई एउटा गीत सुनाउन चाहन्छु जसमा मैले र हाम्रो कमला रेग्मीज्यूले गाएको गीत, जुन अर्जुन पोखरेल सरको सङ्गीत रहेको गीत लुकी लुकी माया, जसमा हामीले पल्साजी र इबाजीलाई चाहिँ यसमा चाहिँ भिडियोमा काम गर्न पाएको थियौँ। यसको भिडियो डिरेक्सन हाम्रो विक्रम चौहानजीले गर्नुभएको थियो। भर्खर आएको गीत भएर म यो गाउँछु थोरै।
हुन्छ, ठिक छ।
लुकी लुकी माया लाउनुको मजा बेग्लै, धाई धाई भेट्न आउनुको मजा बेग्लै बेग्लै बेग्लै, लुकी लुकी माया लाउनुको मजा बेग्लै, धाई धाई भेट्न आउनुको मजा बेग्लै, नचिने झै गर्नुपर्छ चिन्ने मान्छे आए, नसुने झै गर्नुपर्छ कसैले बोलाए, भाँजो हाल्न सक्छ फेरि दुनियाँले, हे भाँजो हाल्न सक्छ फेरि दुनियाँले, हाम्रो मायाको सुइको पाए, भाँजो हाल्न सक्छ फेरि दुनियाँले, हाम्रो मायाको सुइको पाए, हाम्रो मायाको सुइको पाए। यस्तो रमाइलो गीतहरू छ।
यो गीत सँगसँगै सेभेन स्टार 4K टेलिभिजनमा the Swosti podcast हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि यहाँहरू सबैलाई फेरि पनि नमन छ। यहाँहरूको मायाले गर्दाखेरि आज कर्णराज गिरी यहाँ छ है। तपाईँहरूले यसरी नै माया गरिदिनु होला, हौसला दिनुहोला। तपाईँहरूको माया यसरी नै पायो भने अवश्य नै मेरो आमाको सपना पनि पुरा गर्नेछु कुनै दिन, र तपाईँहरूको मायालाई पनि सँगाल्दै अझै अगाडि बढ्नेछु। सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो आज निकै एकदमै रमाइलो कुराकानी पनि भयो, एकछिन म भावुक पनि भएँ अब आमालाई सम्झेर होइन। मेरो केही साङ्गीतिक कुराहरू राख्ने एउटा अवसर दिनुभयो हाम्रो पोडकास्ट स्वस्तिका पोडकास्टलाई एकदमै thank you so much भन्न चाहन्छु। हाम्रो मेरो अगाडि स्वस्तिकाजी हुनुहुन्छ, thank you so much भन्न चाहन्छु।
तपाईँको साङ्गीतिक यात्रा अझै उज्जवलमय बन्दै जाओस्।
Thank you.
शुभकामना भन्न चाहन्छु। दर्शकवृन्द, सेभेन स्टार 4K टेलिभिजनमा the Swosti podcast हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कर्णराज गिरीलाई केही सुझाव सल्लाह दिनु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम अवधिभर हेरेर हामीलाई साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यो बसाइबाट म पनि बिदा माग्छु। नमस्कार।